लाठी हो,
यसरी कुट्ने हो त विद्यार्थीलाई? हेर्नु त।
यो चाहिँ हाम्रो धराने सभ्यता हो।
त्यसपछि अनि तर उसको स्ट्याटस चाहिँ मैले उसमा हेरेको थिएँ, वाट्सएप ग्रुपमा, सिके सुनसरीको वाट्सएप ग्रुपमा छ नि त।
फेरि त उताको निकाल्ने।
हाम्रो शान्तिपूर्ण आन्दोलनको सीमा अन्त्य भएको छ र यो अन्त्यको दिनमा प्रहरी प्रशासन र सत्ता यो स्थानीय सरकारको भर्खर सामना गर्नुपर्छ र अब हाम्रो आन्दोलन अब शान्तिपूर्ण आन्दोलनको सीमा नाघिसकेर अब आउने अराजक विद्यार्थी आन्दोलनको जिम्मा यो प्रहरी प्रशासन र स्थानीय सरकारको प्रमुखले लिनुपर्नेछ र यो आगोको फुल्को यो फुल्को अब आगोमा परिणत हुन्छ भन्ने आम यो विद्यार्थीमाथि भएका अत्याचार दमनलाई आम धराने जनताले साथ दिन र पार्टीले गरेको आन्दोलन भइरहेको हामीले विद्यार्थी पार्टीको भएको आन्दोलनमा
प्रहरीको लाठी हो।
यसरी कुट्ने हो त विद्यार्थीलाई?
सही र आम धराने जनतालाई यस आन्दोलनप्रति एकबद्धता बनाएर रहन।
हेर्नु त। हामी स्वतन्त्र रूपमा अब हामी धरानमा धेरै जस्तो भाडामा बस्ने विद्यार्थीहरू छौँ होइन। अब हामीलाई त महसुल तिर्नुको लागि अलिक गाह्रै पर्छ नि त, विद्यार्थीसँग त पैसा हुँदैन, भनेको टाइममा उयो हुँदैन। अनि हामीले स्वतन्त्रपूर्वक हामीले यसरी आन्दोलनलाई समर्थन गर्न आउँदाखेरि यसरी विद्यार्थी कुट्ने त।
के नाम उहाँ तपाईँको?
उहाँ विक्रम परियार हो, उहाँको घर धनकुटा हो, महेन्द्र मल्टिपल क्याम्पसमा पढ्नुहुन्छ उहाँ।
कहाँ पढ्नुहुन्छ? एकछिन मिडिया पर ल एकछिन।
र अहिले फेरि मेयर हर्क साम्पाङ आएर सम्बोधन गर्दै हुनुहुन्छ।
त्यसको धेरै सुन्नु त कति सुन्नु? धेरै बोलो त्यसको केही सुन्नु छैन, धेरै सुन्यो।
विद्यार्थीमा हात लगाउन पाउँदैन, अर्को साम्पाङ मुर्दाबाद,
घाइते भएको विद्यार्थीलाई नगरपालिकाले औषधि गर्ने, त्यो भएको कुरालाई चाहिँ गल्ती रियलाइज गरेर गर्ने।
विद्यार्थीलाई कुट्न पाइँदैन,
हामी डिएसपीको कुरा मान्दैनौँ। डिएसपी नगर प्रमुखको प्रवक्ता होइन।
चाहिँ अहिले के भयो अहिले त्यहाँनिर?
यहाँनिर उहाँ आएर सम्बोधन गर्न खोज्नुभयो, हामीले त्यो सुनेनौँ। हाम्रो माग भनेको उहाँले घाइते विद्यार्थीलाई लिखित रूपमा माफी माग्नुपर्छ भन्ने हो नगरपालिकाको लेटर प्याडमा। किनभने विद्यार्थीले जो क्याम्पसमा पढ्दै आएका भाँडाका विद्यार्थीहरूले खानेपानीको यो जो मूल्य वृद्धि छ त्यो तिर्न सक्ने क्षमता राख्दैनन्। त्यसले गर्दाखेरि राजनीतिक दलको आन्दोलन एका ठाउँमा थियो, त्यो सँगै एकबद्धताको लागि हामी विद्यार्थी नेताहरू यहाँनिर हामी एकबद्धता जनाउन आउँदाखेरि हाम्रो एकजना विद्यार्थी साथीमाथि नगर प्रमुखको समन्वयमा आउनुभएको प्रहरीहरूले निर्घात कुटपिट गर्नुभएको छ। तसर्थ प्रहरी नगर इलाका प्रहरी कार्यालयका डिएसपी साहबले उहाँले मौखिक रूपमा कमी कमजोरी भएको भन्नुभयो, तर यो उहाँको क्षेत्राधिकारको कुरा होइन। उहाँलाई आएको निर्देशन उहाँले मान्नुभयो शान्ति सुरक्षाको लागि, तर यसको जवाबदेहिता भनेको स्थानीय नगरको प्रमुख हो। उहाँले लिखित रूपमा माफी नमागेसम्म विद्यार्थीको आन्दोलन रहँदैन, यो चरणबद्ध रहन्छ।
हामी उपचारलाई विद्यार्थी साथीले एक एक रुपियाँ पैसाको उपचार गर्न सक्छौँ, तर नगरपालिकाले माफी नमागेसम्म कुनै पनि हामीले लिखित माफी नसके हामी सङ्घ विद्यार्थी साथी यो धरना बस्छ सङ्घ विद्यार्थी साथीहरू।
हामी नगरपालिकाको पैसाबाट विद्यार्थी उपचार गर्छौँ, हामी आफू उठाएर भए पनि विद्यार्थीको उपचार गर्छौँ।
बरु हर्केको उपचार गरिदिन्छौँ, के समस्या?
मानसिक रोगको, मानसिक रोगको क्या दिमागको उपचार गरिदिन्छौँ।
विद्यार्थीले मेयर कुट्छ अनि मेयरको उपचार गरिदिनु भन्नु पाउँछ? पाउँदैन।
माइकमा बोल न है।
माइक छैन भाइ, उयो माइक दिनु न।
यत्रो धरानको उपमहानगरपालिकाको मेयर अरे राम्रो एउटा साउन्ड सिस्टम ल्याएर बोल्नु सक्छ।
त्यस्तो चिसोमा बसेर माइक
एउटा साउन्ड सिस्टम किन ल्याइछ साथीहरू पैसा उठाएर?
उहाँ सुने भयो त मजा आउँछ त पछि माइक दिनु नि, खोइ माइक, माइक खोइ, अघिको माइक, अघिको माइक खोइ, माइक माइक।
मागमा विद्यार्थीमाथि साङ्घातिक हमला भयो। यो धरानका आम विद्यार्थी सम्पूर्ण विद्यार्थीहरूले यसको घोर निन्दा गर्दै हामीले मेयर साहबलाई हामीले केही भने होइन। मेयर साहबले आएर मलाई जेएसपी साहबले भनेर जेएस साहब मार्फत सूचना दिनुभयो अरे कि घाइते भएका विद्यार्थी साथीहरूको उपचार नगरपालिकाले गर्छ भन्नुभयो अरे। हामी पानी खान पाएनौँ र यहाँ शान्तिपूर्ण हाम्रो समस्या राख्न आउँदा हामीलाई प्रहरी दमन लगाएर सत्ताले कुट्ने अनि हाम्रो उपचार खर्च नगरपालिकाले लिने होइन र सत्तामा भएका नालायक सरकार स्थानीय सरकार प्रमुखले याद गरोस्, यो नगरपालिकाको सम्पत्ति, नगरपालिकाको पैसा हामीले तिरेको र हामीलाई कुटाएर हामीलाई औषधि उपचार गर्छु भन्ने तेरो अधिकार छैन नगर प्रमुख। याद गरौँ, यो विद्यार्थीहरूको झिल्कोलाई फेरि पनि सत्ताको मागमा यदि दमन गर्न सक्छु भन्ने घमण्ड र अहमताका साथ सत्ता एसीवाला कोठाभित्र बसेको छ भने त्यो सत्तालाई यो सडकमा धुलो चढाउन सक्छौँ, यो याद होस्। त्यो सँगै हामीलाई तपाईँहरूले के के भन्नु थाहा भएन, लिखित रूपमा विद्यार्थी साथीहरूमाथि भएका साङ्घातिक आक्रमणको यो स्थानीय नगर प्रमुखले लिखित रूपमा माफी माग्दै आइन्दादेखि विद्यार्थीमाथिको दमन नहुने प्रतिबद्धता जनाउनको लागि यो आधी घन्टाको हामीले अल्टिमेटम दिनेछौँ र यो आधी घन्टाभित्रमा हामीलाई लिखित जवाब, हामीले चित्तबुझ्दो जवाब आएन भने अब हुने मानवीय भौतिक सबै खालका क्षतिको सामना गर्नु यो स्थानीय सरकार तयार होस्, प्रहरी प्रशासन तयार होस्। हामी त ढाडा हो साथीहरू, तपाईँहरूले यहाँ आज बेलुकासम्म।
आन्दोलनमा आएको त भुइँमै बस्नुपर्छ है।